दर्शकवृन्द नमस्ते। यति बेला हामी गुल्मी जिल्लाको सत्यवती गाउँपालिकातर्फ जाँदैछौँ। गत श्रावण महिनाको 7 गते परेको अविरल वर्षाका कारण छेद विच्छेद बनेको गुल्मी जिल्लाको सत्यवती गाउँपालिका अन्तर्गत ठुलोलुम्पेक र लिम्घामा गएको भीषण पहिरोबाट लिम्घामा 3 र ठुलो लुम्पेकमा 4 घर गरी पूर्ण रूपमा विस्थापित भएका थिए र उक्त घटनामा 13 जनाले ज्यान गुमाउनु भएको थियो। मृतकहरूमा हुनुहुन्छ 1.5 वर्षीय बालक सन्जु विक, सहित तारा विक, माया विक, बबी विक, निर्मला विक, पम्फा विक, अञ्जली विक, हिमांशु विक, छली विक, शिवानी विक, तिलकुमारी तरामु, दर्शन तरामु र दुर्गाबहादुर सिन्जालीको घटनास्थलमै मृत्यु भएको हो भने 2 जना घाइते भएका थिए। उनीहरूलाई माननीय प्रदीप कुमार ज्ञवाली मार्फत काठमाडौँ पठाएर उपचार पश्चात गाउँ फर्काइएको छ।
सत्यवती गाउँपालिका ठुलो लुम्पेकमा जुन घटना भयो, 5 जनाको लुम्पेकमा ज्यान गयो भने 8 जनाको लिम्घामा ज्यान गएको थियो र त्यति बेला त्यो घटनाबाट बाँच्न सफल यी दुई नानीहरू हामीसँग हुनुहुन्छ। बहिनीहरूले आफ्नो भाइ र मम्मी गुमाउनु भएको छ। हामीलाई पनि एक दुःख लागेको छ र उहाँहरू घाइते हुनुहुन्थ्यो अनि घाइतेलाई हेलिकप्टर मार्फत काठमाडौँ पठाएर अहिले इलाज भएर उहाँहरू यहाँ आउनु भएको छ र नानीहरूसँग केही कुराकानी गर्दैछौँ। नाम के हो नानीहरूको?
मेरो धनी तरामु।
धनी तरामु। अनि सानो नानीको? करिश्मा। अनि त्यो दिन के भएको थियो सर र भन्दैन हामीलाई?
राति पानी आउँथ्यो, पहिरो आउँथ्यो, त्यसपछि पहिरोले चापेको।
पहिरोले चापेको? अनि के गर्यो, कति बेला थाहा छ?
थाहा छैन।
थाहा छैन?
पहिरोले चापेपछि निकालेर एकैछिनमा भाइहरूलाई झिकुन्जेलसम्म बसाल्यो, त्यसपछि एकैछिन दबाई गरिदिनु भयो, त्यसपछि यता ल्याएपछि हेलिकप्टर गइसक्यो, त्यसपछि भोलि अर्का दिन लगेको।
अर्को दिन हेलिकप्टर आएर लग्यो हो। अनि त्यस्तोसम्म कसले इलाज गर्यो? यहीँको डक्टरहरूले गर्नुभएको?
अँ।
अनि तिमी सुतेको बेलामा के थाहा पाएको त्यो दिन?
केही पनि थाहा पाइनँ।
अनि सुतिरहेको थियो, एक्कासी पहिरो आएपछि केही थाहा पायो कि नै? अनि कसले निकालेको थाहा पाउँछ कि नै? चापिएको थियो तिमी?
दर्शकवृन्द, पहिरोले ठुलो मानवीय तथा भौतिक क्षति भएकोले दुई स्थानका करिब 600 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। पहिरो प्रभावित क्षेत्रमा करिब 300 पशु चौपाया मरेको प्रारम्भिक अनुमान पनि गरिएको छ। लिम्घा र ठुलो लुम्पेकमा मात्र करिब 1000 भन्दा धेरै सङ्ख्यामा पहिरो गएको हामी प्रत्यक्ष देख्न सक्छौँ। उक्त घटना पश्चात हामी पनि सत्यवती गाउँपालिकाको विपदकालीन समयको परिणाम पश्चात राहत सङ्कलन अभियान सुरु गरेका थियौँ र केही रकम सङ्कलन भएको छ। उक्त रकम हस्तान्तरण गर्ने कार्यक्रम पनि छ। सर्वप्रथम सहयोग गर्ने सम्पूर्ण व्यक्ति, सङ्घ संस्था लगायत सम्पूर्णलाई हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। हामीसँग करिब करिब 3 लाख रुपियाँ सङ्कलन भएको छ। गुल्मी समाज पोल्याण्ड, गुल्मी समाज पर्चुगल र गुल्मेली फोटोग्राफर रविलाल पौडेलद्वारा राहत सङ्कलन अभियान सुरु भएको थियो। गुल्मी समाज पोल्याण्डले 2,17,500 रुपियाँ, गुल्मी समाज पर्चुगलबाट 71,500 रुपियाँ सहयोग भएको हो भने रविलाल पौडेलले सङ्कलन गरेको 20,551 रुपियाँ आज हस्तान्तरण गर्ने कार्यक्रम भएको छ।
एउटा प्रेरणाका चाहिँ नि फोनहरू आए, तपाईँहरू नआत्तिनुहोस्। गाउँपालिकाका अध्यक्षज्यूहरू सबैले फोन गर्नुभयो, तपाईँहरू नआत्तिनुहोस्, यो पीडामा तपाईँहरू एक्लै हुनुहुन्न, हामी साथमा छौँ, त्यहाँ नआत्तिएर तपाईँहरू अगाडि बढ्नुहोस् भनेर धेरै ठाउँबाट हामीलाई प्रेरणा दिनुभयो।
हस्तान्तरण गर्नको लागि गुल्मी समाज पोल्याण्डका उपाध्यक्ष विदुर शर्मा, गुल्मेल फोटोग्राफर रविलाल पौडेल र देवीराम घिमिरे, त्रिभुवन माविका शिक्षक श्री दधिराम शर्मा, व्यापारी तथा समाजसेवी हरि शर्मा, व्यापारी विपिन गुरुङ, कुमार रायमाझी लगायतको टोली पुगेको छ। सो रकम गाउँपालिकाका अध्यक्ष पारेश्वर ढकाल तथा अन्य जनप्रतिनिधिहरूको उपस्थितिमा हस्तान्तरण गरिएको छ। लाखौँ करोडौँ रकम खर्च गरेर निर्माण गरेका संरचना लथालिङ्ग भएको र अब पुनः पहिलेका जस्ता संरचना बनाउन निकै कठिन भएको गाउँपालिका प्रमुख पारेश्वर ढकालले बताउनुभयो। स्थानीय तहका तिनैवटा तह नमिलेसम्म पीडितहरूलाई उचित राहत पाउन नसक्ने पनि ढकालको ठम्माइ छ। अहिलेसम्म झन्डै 1 करोड राहत सङ्कलन भएको पनि ढकालले जानकारी गराउनुभयो। झन्डै 400 भन्दा बढी पीडितहरूको विद्यालयमा वासस्थान रहेको छ र अबको केही दिनमा नै विद्यालयले पठन पाठनको कार्य पनि आरम्भ गर्नुपर्ने भएकोले थप समस्या पैदा भएको ढकालले बताउनुभयो।
यसलाई थायी व्यवस्थापनमा हामी लाग्छौँ। आज म लिम्घा पनि पुगेँ, त्यहाँ केही एकीकृत बस्ती बसाल्नका लागि केही जग्गा पनि हामी त्यहाँको वार्ड अध्यक्षज्यूसँग हामीले हेरेका छौँ र त्यो जग्गा खरिद गर्नका लागि तपाईँहरूले प्रक्रिया अगाडि बढाउनुहोस् भनेर मैले त्यहाँ भनेर पनि आएको छु। मलाई।
दर्शकवृन्द, यो भिडियो अन्त्यसम्म हेरेर तपाईलाई लागेको सुझाव, सल्लाह तथा प्रतिक्रियाका साथै भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। बाँकी यो भिडियोको अंशबाट।
एउटा तहसनहस पारेको छ। त्यस्तै गरी हाम्रो यो सत्यवती गाउपालिका वार्ड नम्बर 3 लाई एउटा त्यो एक रातको वर्षाले अब एसिड छर्केर एउटा अनुहारै बिगारेको छ हैन। यो सुनेर यहाँको क्षतविच्छेद मानवीय तथा चाहिँ भौतिक क्षतिको समाचार सुनेर भर्खर यहाँ चाहिँ हाम्रो गुल्मी समाज पोल्याण्डबाट त्यस्तै गरी गुल्मी समाज पर्चुगलबाट एउटा राहत वितरण कार्यक्रम हुँदैछ। सबैलाई म यो वडा कार्यालयको तर्फदेखि सबैलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो अगाडि हुनुहुन्छ हाम्रा सत्यवती गाउपालिकाका अध्यक्ष श्री पारेश्वर ढकालजी हुनुहुन्छ। त्यस्तै गरी उपाध्यक्ष सुवर्ण शेरचन साईजी हुनुहुन्छ। त्यस्तै गरी वार्ड नम्बर 1 का अध्यक्ष भीमलाल पाण्डेजी हुनुहुन्छ। त्यस्तै गरी वार्ड नम्बर 3 का यसै वार्ड नम्बर 3 का विपद व्यवस्थापन समितिका संयोजक रूपबहादुर राणा। यो राहत वितरण कार्यक्रमलाई अगाडि बढाइदिनको लागि केही भनाइसहित अगाडि बढाइदिनको लागि गुल्मी समाज पोल्याण्डबाट विदुर शर्माजी उपाध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो भनाइअनुसार चाहिँ यो राहत वितरण गरिदिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रविलालजी, नमस्कार सम्पूर्णमा। म पोल्याण्ड गुल्मी समाज पोल्याण्डको तर्फबाट र म त्यस संस्थाको उपाध्यक्षको तर्फबाट हाम्रो हालै यो श्रावण 6 गतिको रातको अविरल वर्षाको कारणले यो क्षति हुन गएको यो लुम्पेक र लिम्घाको यो दर्दनाक अवस्थालाई देखेर हाम्रो गुल्मी समाज पोल्याण्डले केही राहत सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ यही श्रावण 8 गतेदेखि हामीले सुरु गरेका थियौँ यो अभियान र आज हिजो मात्रै हाम्रो यो सबै रकम हामीसँग आइपुग्यो र आज हामी फेरि यहाँ आउन सफल भएका छौँ। र यस कार्यक्रमको यस अभियानको अगुवाई हाम्रो गुल्मी समाज पोल्याण्डले गरेको थियो र यसलाई हाम्रो गुल्मी समाज पोल्याण्डलाई त्यहाँको सङ्घ संस्थाहरू, धेरै सङ्घ संस्था, त्यहाँका महानुभाव, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यस लुम्पेक र लिम्घाको एउटा दुःखद परिस्थितिलाई देखेर त्यस दुःखको घडीमा एउटा मलम लगाउने हेतुले एउटा सानो सहयोग लिएर आएका छौँ र त्यो सहयोग गर्नुको लागि सहयोग गर्ने हुने हाम्रा गुल्मी समाज पोल्याण्ड र त्यसमा रहेका विभिन्न सङ्घ संस्थाहरू, गैर आवासीय नेपाली सङ्घ पोल्याण्ड, NRNA, जनसम्पर्क समिति पोल्याण्ड जो नेपाली काङ्ग्रेससँग सम्बन्धित छ त्यो, आनन्द घिमिरे व्यावसायिक समिति अध्यक्ष उहाँ हुनुहुन्छ। त्यसै गरी विभिन्न रेस्टुरेन्टहरू र त्यहाँ रहनुभएका सम्पूर्ण महानुभावहरूले हामीलाई सहयोग गर्नुभएको छ। र सबभन्दा पहिला मैले हाम्रो गुल्मी समाज पोल्यान्डको तर्फबाट, हाम्रो संस्थाको तर्फबाट त्यहाँको म PLN भन्छु, म सबै यहाँ रुपियाँ होइन त्यहाँको करेन्सी भन्छु। गुल्मी समाज पोल्यान्ड 1200 PLN र त्यसको अध्यक्ष हुनुहुन्छ प्रकाश तिवारी, उहाँबाट 250 PLN उहाँ व्यक्तिगत रूपमा दिनुभएको छ। रिता तिवारी नेउपाने उहाँ उपाध्यक्ष हुनुहुन्छ महिला तर्फबाट र सल्लाहकार रामचन्द्र नेउपाने पनि हुनुहुन्छ र उहाँ संयुक्त 300 PLN हस्तान्तरण गर्नुभएको छ। त्यस्तै गरी विदुर शर्मा म आफै नेपाली 3115, नुमनाथ नेउपाने सचिव हुनुहुन्छ, हाल उहाँ सचिव र अर्लाङकोट उहाँको स्थायी बसोबास 105 PLN। तारा पौडेल सहसचिव गुल्मी समाज पोल्यान्ड 100 PLN। कोषाध्यक्ष विष्णुप्रसाद भण्डारी 150 PLN। Madhusudan Sapkota सहकोषाध्यक्ष 100 PLN। Parshuram Kharel सल्लाहकार 151 PLN। Hari Aryal सदस्य गुल्मी समाज पोल्यान्ड 100 PLN। उज्जवल खरेल सदस्य गुल्मी समाज पोल्यान्ड 100। ऋषिराम तिवारी गुल्मी समाज सदस्य गुल्मी समाज पोल्यान्ड सदस्य 100 PLN। Pushkar Neupane 50 PLN। Laxman Bhandari Gulmi समाज पोल्यान्डका सदस्य हुनुहुन्छ 100 PLN। Savitri Kharel उहाँ पनि गुल्मी समाज पोल्यान्डको सदस्य हुनुहुन्छ 50 PLN। नानु अर्याल गुल्मी समाज पोल्यान्डका सदस्य हुनुहुन्छ, उहाँ पनि 100 PLN। Deviram Bhattarai Gulmi समाज सदस्य पोल्यान्ड 75 PLN। Praveen Kharel Gulmi समाज सदस्य 100 PLN। नवीन खरेल गुल्मी समाज सदस्य 50 PLN। Rishiram Dhakal उहाँ पनि गुल्मी समाज पोल्यान्डका सदस्य हुनुहुन्छ 100 PLN। Narayan Pandey Australia Gulmi समाज सदस्य हुनुहुन्छ, उहाँले पनि 100 PLN हस्तान्तरण गर्नुभएको छ। यसै गरी गैर आवासीय नेपाली सङ्घ पोल्यान्ड हाम्रो NRNA भन्ने छ, जहाँ हाम्रो त्यहाँको अभिभावकै भूमिका खेलिरहेको छ र त्यो संस्थाले 1000 PLN हामीलाई प्रदान गरेको थियो। जनसम्पर्क समिति पोल्यान्ड नेपाली काङ्ग्रेससँग सम्बन्धित भातृ सङ्गठन 500 PLN। आनन्द घिमिरे व्यावसायिक समिति अध्यक्ष 200 PLN। Khemlani restaurant Warsaw Poland 300 PLN। टङ्क कटुवाल अध्यक्ष प्रवासी एकता मञ्च पोल्यान्ड जो नेकपासँग सम्बन्धित भातृ सङ्गठन उहाँको अध्यक्ष हुनुहुन्छ 200 PLN। जीवन खराल इन्द्रगौडा गुल्मी 101 PLN। Khageshwar Aryal Aapchor Gulmi 100 PLN। Padam Sunuwar Aapchor Gulmi 100 PLN। Homnath Sapkota Wami Gulmi 100 PLN। Susan Pariyar Myagdi Nepal 100 PLN। Doctor Bodhraj Subedi संस्थापक अध्यक्ष NRNA Poland 50 PLN। Doctor Alini Pokharel Subedi सभापति जनसम्पर्क समिति पोल्यान्ड 50 PLN। Yagyamurti Kharel Aapchor Gulmi 51 PLN। Gokul Aryal Musikot नगरपालिका 5 गुल्मी 50। माया तिवारी नेउपाने दिगाम गुल्मी 51। रामु आचार्य नवलपरासी नेपाल 51। सङ्घर्ष खनाल 51। दिपेन्द्र थापा चितवन 50। उत्तम चौधरी झापा नेपाल 50। श्रीमान विक स्याङ्जा नेपाल 50। रमेश गुरुङ गुल्मी 50। शिव गुरुङ पोखरा 50। जगन्नाथ आचार्य वामी गुल्मी 50। सुदर्शन घिमिरे काभ्रे पलाञ्चोक 50। शिव अर्याल आँपचोर 5 धुमी गुल्मी 50। त्यसै गरी अमृत घिमिरे चितवन नेपाल 50। कमल खरेल सेरावामी गुल्मी 50। सूर्य तामाङ चितवन 50। तोयनाथ नेउपाने अर्लाङकोट गुल्मी 50। युवराज नेउपाने जोहाङ गुल्मी 50। आशिष खरेल आँपचोर गुल्मी 50। मुकुन्द गैरे रूपाकोट गुल्मी 50। खेम खरेल आँपचोर गुल्मी 100 गरेर यसरी टोटल हाम्रो त्यहाँको PLN 7292 भएको थियो। र यसै गरी म यहाँ भएको हुँदाखेरि मैले यहाँबाट सहयोग गरेको 3115 रुपियाँ मैले मेरो तर्फबाट गर्दाखेरि टोटल 2,17,500 भएको छ। र यसको लागि हाम्रो गुल्मी समाज पोल्यान्डले अगुवाई गर्यो र यस अगुवाईमा सहयोग गर्ने सम्पूर्ण त्यहाँका सङ्घ संस्था, त्यहाँ काम गर्ने सम्पूर्ण नेपाली दाजुभाइप्रति मेरो व्यक्तिगत तर्फबाट देखि र गुल्मी समाज पोल्यान्डको तर्फबाट पनि हार्दिक धन्यवाद र कृतज्ञ ज्ञापन गर्न चाहन्छु। र यस दुःखद घडीमा आज हामी अब धेरै पछि आइयो, आए पनि एउटा सहयोग लिएर आउन पाउँदा निकै खुसी भएका छौँ र थोरै भए पनि एउटा राहत सहयोग गर्न सकियो, त्यसमा हामी पनि थोरै भए पनि खुसी छौँ। र यस दुःखद घडीमा यहाँ जुन जुन अवस्था छ यो अवस्थालाई देख्दा धेरै दर्दनाक अवस्था रहेछ र जो जो यहाँ जुन बाढी यो यस पहिरोमा परेर जसको मृत्यु भयो, मृतक परिवारको मृतकहरूको आत्मचिर शान्तिको कामना गर्दै र सम्पूर्ण परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दै र यस गाउँपालिकामा जुन यो दर्दनाक घटना घट्यो यसको लागि विभिन्न सङ्घ संस्थाहरूले जो सहयोग गर्नुभएको छ त्यसको लागि पनि हामी गुल्मी समाज पोल्यान्डको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
मृतकको परिवारको लागि हामीले प्रत्येक परिवारको लागि प्रत्येक घरको लागि 5000 दिने भनेर हामीले त्यो पैसा अलग्गै गरेका छौँ र हामीलाई त्यो मृतकको बारेमा अलिकति जानकारी नभएको कारणले पारिश्वर सरले नै यसो हामीलाई गाइड गरिदिनुहोस्, को को हुनुहुन्छ उहाँहरूको परिवार र हामी यहाँ आउनु भएकोलाई यहीँ हस्तान्तरण गर्छौँ र लिम्गाको लागि चाहिँ हजुरहरूले त्यो गरिदिनु होला।
उठा त दुर्गाको छोरी
दर्शकहरू, हामीले देखाउन चाहन्छौँ उहाँ दुई नानीहरू सायद घाइते पनि भएको होइन, काठमाडौँ जानुभएको थियो, अहिले ठिक हुनुहुन्छ।
घाइते
र उहाँको मम्मी र भाइ होइन, भाइ कि दाइ, भाइको चाहिँ अब दुःखद मृत्यु भएको छ।
मम्मी र भाइ आमा छोराको
हामी अब जे हुनु थियो त्यो भइहाल्यो र हामीले थोरै मात्रामा भए पनि केही यो परिवारलाई सहयोग होस् भनेर हामीले प्रत्येक मृतकको परिवारलाई 5000का हिसाबले हामीले छुट्याएका छौँ। ल नानु, यो तपाईँलाई है। ल यो हजुर हो, यहाँ यो हजुर। र
एउटा परिवारलाई तल दिने भयो, अरू लिम्घा बस।
एउटा हामी दिन्छौँ, अरू दिनुहोस् त। हामी अहिले जान असमर्थ छौँ, त्यसैले त्यहाँ 4 परिवार हुनुहुन्छ मृतकको र त्यो चाहिँ हामीले गाउँपालिका अध्यक्ष पारेश्वर ढकाल सरलाई नै हस्तान्तरण गर्दैछौँ। उहाँहरूले नै अब यो सर हजुर पनि आउँदा हुन्छ, यो रकम लगेर उहाँ।
जसमा 13 जनाले ज्यान गुमाउनु भएको छ, लिम्घामा 8 जनाको ज्यान गएको छ, ठुलो लुम्पेकमा 5 जनाको ज्यान गएको छ। तथापि पनि यो ठुलो लुम्पेकको होल भूभाग छेद विच्छेद भएर हजारौँ पहिरा यहाँ गएका छन्, जहाँ झन्डै 1250 भन्दा धेरै व्यक्तिहरू विस्थापित भएर स्कुलमा अथवा क्याम्प बनाएर बस्ने अवस्था सिर्जना भयो। र त्यो भइसकेपछि त्यो जुन घटनाको कुरा मैले 4:15 बजेतिर मैले पाइसकेपछि म आफू पनि मैले सबै सुरक्षा निकाय जनप्रतिनिधि साथीहरू सबैलाई खबर गरेँ र म यहाँ 7 बजे म त्यहाँबाट हिँडेर म यहाँ आइपुगेँ। एकदम बाटोको हालत अत्यन्तै खराब थियो, तथापि पनि ज्यादै अप्ठ्यारो अवस्था भयो भनेपछि हामी यहाँ आयौँ। सुरक्षा निकायका सबै तिनै तहका टिमहरू पनि यहाँ आइपुगे र पहिलो प्राथमिकता त हामी यो लास खोज्नेतिर हामी केन्द्रित भयौँ र बिरामीहरूलाई कसरी उपचार गर्ने भन्ने हिसाबले हामीले डाक्टर पनि यहाँ लिएर आएका थियौँ। र यहाँ आइसकेपछि सबै कोलाहल अवस्था थियो, सबै अतालिएको अवस्था थियो र पनि हामीले सबैलाई सान्त्वना दिएर तपाईँहरू नआत्तिनुहोस्, अब हामी तपाईँहरूको साथमा छौँ, हामीले केही गर्छौँ भनेर हामी सबै सान्त्वना उहाँहरूलाई दियौँ। र यहाँका जनप्रतिनिधिहरू, यहाँका आमा समूह, युवा क्लब सबैको ज्यादै ठुलो सक्रियता यहाँ भयो। र हामीले फेरि यहाँ अलिकति खाद्यान्नको पनि त्यो बेलामा ट्रकहरूको हडताल भएको हुनाले अलिकति सङ्कट पनि थियो र सबै पसलहरूमा जहाँ जे छ त्यो लिएर आएर उहाँहरूलाई खुवाउनका लागि हामीले यहाँको समिति, यहाँका जनप्रतिनिधिहरू सबैसँग सल्लाह गरेर व्यवस्थापन हामीले मिलायौँ। र त्यसपछि बाटो तलैदेखि रुद्रवेणीदेखि अवरुद्ध थियो। पहिलो प्राथमिकतामा यो बाटोलाई खोल्नुपर्छ भनेर हामी त्यसरी लाग्यौँ। अहिले यहाँहरू आउँदा बाटो यहाँ आएको छ। अहिले राहतहरू यहाँ ल्याउनका लागि र विस्थापित परिवारहरूलाई केही राहत पुर्याउनका लागि अहिले सजिलो पनि भएको छ। र यो 1250 झन्डै विस्थापितलाई यहाँ व्यवस्थापन गर्ने कुरा निकै चुनौतीपूर्ण कुरा थियो र सबैको घर छेदविच्छेद भएको थियो। आफ्नो घरमा जाने, आफ्ना वस्तुबाहुलाई त्यहाँ गएर हेरचाह गर्ने कसैको चाहिँ नि विकल्प थिएन, उहाँहरूको कसैको चाहिँ त्यो उपाय पनि थिएन। त्यसपछि यहाँका युवाहरू अत्यन्तै सक्रियताका साथ ती वस्तुबाहुलाई घाँसपात गर्ने र यो बाटो वडा वडाको चाहिँ नि कनेक्सन अथवा वल्लो टोलबाट पल्लो टोलमा जोड्नेमा उहाँहरू चाहिँ लाग्नुभयो र करिब करिब 5-7 दिनपछि मात्रै यो स्थिति थोरै सामान्य भएर आफ्नो घरमा यहाँका पीडितहरू जाने र आफ्नो कपडाहरू ल्याउने अथवा आफ्ना वस्तुबाहुसित भेट्ने एउटा अवस्था सिर्जना भयो। र यस्तो हुँदै हामी अहिले यो अवस्थामा आएका छौँ। र यो जति 1250 विस्थापित यहाँ छन्, झन्डै 150 विस्थापित लिम्घामा छन्, ती सबैलाई अब हामीले स्कुलमा राख्ने अबको अवस्था छैन र स्कुल अब झन्डै 5 दिनपछि हामीले स्कुल खोल्न पर्ने अवस्था छ। उहाँहरूलाई अब अस्थायी शिविर बनाएर व्यवस्थापन गर्ने चुनौती अहिले यहाँको जनप्रतिनिधि, यहाँका समितिका साथीहरू सबैलाई छ र हामी अहिले त्यही कुरामा केन्द्रित भएका छौँ। केही टेन्टहरू बनेका छन्, केही विस्थापित परिवारहरूलाई त्यहाँ व्यवस्थापन गरेका छौँ र केही व्यवस्थापन गर्नका लागि टेन्टहरू अथवा टहराहरू बनाउनका लागि अहिले हाम्रो अत्यन्तै जरुरी छ। र यो जुन भयावह अवस्था सिर्जना भयो, यो अवस्था सिर्जना भइसकेपछि हामीलाई उसै दिनबाट ठाउँ ठाउँबाट, देशबाट, विदेशबाट सबैले जब यो मिडियाले अलिकति चाहिँ नि यो प्रचारमा आयो, उहाँहरूले थाहा पाउनुभयो। त्यसपछि हामीलाई सबैले सहानुभूति, सद्भाव राख्ने, फोन गर्ने र यहाँ आउने व्यक्तिहरूको सबै यहाँ आउने खालको एउटा अवस्था सिर्जना भयो र हामीलाई भयावह अवस्थाको कसरी यसको चाहिने व्यवस्थापन गर्ने भन्ने कुरा हुँदाहुँदै हामीलाई एउटा प्रेरणाका चाहिने फोनहरू आए, तपाईँहरू नआत्तिनुहोस्, गाउँपालिकाका अध्यक्षज्यूहरू सबैले फोन गर्नुभयो, तपाईँहरू नआत्तिनुहोस्, यो पीडामा तपाईँहरू एक्लै हुनुहुन्न, हामी साथमा छौँ, त्यहाँ नआत्तिएर तपाईँहरू अगाडि बढ्नुहोस् भनेर धेरै ठाउँबाट हामीलाई प्रेरणा दिनुभयो। मैले अहिले यस अवसरमा उहाँहरूलाई सम्झन पनि चाहन्छु, किनभने ती सबै सङ्घ संस्था, गाउँपालिकाका प्रमुखज्यूहरू, प्रमुख जिल्ला अधिकारी सबै जस जसले त्यो अवस्थामा हामीलाई चाहिँ सहानुभूति राख्नुभयो, फोन गर्नुभयो, सहयोग गर्नुभयो, ती सबै उहाँहरूको प्रेरणाबाट यो अलिकति व्यवस्थापनमा हामी अगाडि बढेका छौँ। उहाँहरूकै प्रेरणाबाट धेरै सहयोग यहाँ आएको छ, खाद्यान्न सहयोग आएको छ, रकम सहयोग आएको छ। झन्डै झन्डै हाम्रो हिजोसम्मको अवस्थामा 1 करोड जति नगद हाम्रो यहाँ सहयोग जुटेको छ र खाद्यान्नहरू पनि आएको छ। र पनि अब हाम्रो ठुलो चुनौती के छ भने झन्डै 300 भन्दा बढी घर ठुलो लुम्पेकमा मात्रै विस्थापित हुनुहुन्छ, 25-30 घर लिम्घामा विस्थापित हुनुहुन्छ। यी सबैलाई अब थायी व्यवस्थापन कसरी गर्ने, यो भूगोलको अवस्था पनि अलिकति जटिल देखिएको छ। अब यसमा हामीले यसलाई थायी व्यवस्थापनका लागि हाम्रो कार्यपालिकाको बैठकमा पनि हामीले व्यापक रूपमा छलफल गरेका छौँ र प्रदेश सरकार, केन्द्रीय सरकारका मान्यहरू, मन्त्रीज्यूहरू सबैसँग पनि हाम्रो कोअर्डिनेसन भएको छ। जग्गाको व्यवस्थापन गर्नुहोस्, हामीले सहयोग गर्छौँ भनेर हामीलाई आश्वासन पनि दिनुभएको छ। अहिले यो ठुलो लुम्पेक लिम्घामा यो क्षति देखिएको छ। यो यसको प्रभाव यसको तल तलका वडाहरूमा सबै खानेपानी ध्वस्त भएको छ, सबै कुलाहरू ध्वस्त भएको छ। अस्लेवा, मचाकोट, च्यामी, मोले जस्ता ठुला ठुला फाँटहरू अहिले बाँझो भइरहेका छन्। त्यसले गर्दा यो जुन त्यति बेलाको यो भयावह जुन चाहिँ नि अवस्था हो, यसले निकै ठुलो उत्पादनमा समेत यसले चाहिँ नि असर पारेको छ। त्यसो हुँदा यो अरबौँको क्षति यहाँ भएको हामीले अनुमान गरेका छौँ। भलै हामीले यो क्षतिको तथ्याङ्क पनि हामीले तयार गर्दैछौँ र यो यसमा प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सरकार तिनवटै सरकार मिलेर नलागेसम्म यहाँको अवस्था सामान्य हुने अवस्था मैले देखेको छैन। किनभने करोडौँ रुपियाँ खर्च गरेर कुलाहरू बनाउनु पर्ने अवस्था छ, करोडौँ रुपियाँ खर्च गरेर अहिले यो थायी व्यवस्थापन गर्नुपर्ने अवस्था छ। त्यसो हुँदा मैले यस अवसरमा सम्पूर्ण तिनै तहका सरकारहरू, हाम्रो स्थानीय सरकारको कार्यपालिकाको बैठक हिजो पनि हामीले सम्पन्न गरेका छौँ। सबैको ऐक्यबद्धता छ यो व्यवस्थापनका लागि। प्रदेश सरकारका मन्त्रीहरू, केन्द्रीय सरकारका मन्त्रीहरू मान्यहरू पनि यहाँ आइपुग्नु भएको छ, सबै आउनुभएको छ। उहाँहरू सबैले हामीलाई प्रेरणा दिनुभएको छ। मलाई लाग्छ अब यो अस्थायी व्यवस्थापनमा हामी केही दिन, 1-2 दिन, 3 दिनभित्र यो व्यवस्थापन गर्न जरुरी छ र त्यसपछि हामीले जग्गा खोजेर यसलाई थायी व्यवस्थापनमा हामी लाग्छौँ। आज म लिम्घा पनि पुगेँ, त्यहाँ केही एकीकृत बस्ती बसाल्नका लागि केही जग्गा पनि हामी त्यहाँको वार्ड अध्यक्षज्यूसँग हामीले हेरेका छौँ र त्यो जग्गा खरिद गर्नका लागि तपाईँहरूले प्रक्रिया अगाडि बढाउनुहोस् भनेर मैले त्यहाँ भनेर पनि आएको छु। मलाई लाग्छ त्यो जग्गाको व्यवस्थापन भएपछि त्यहाँका 25-30 घरलाई हामीले घर निर्माण गर्न सुरु गर्नेछौँ र यहाँको लागि पनि यहाँका जनप्रतिनिधि, यहाँका समाजसेवी, यहाँका पीडितहरू सबैसँग हामीले छलफल गरेर हामीले कुन ठाउँ उपयुक्त हुन्छ त्यो ठाउँ यकिन गरेर यो थायी व्यवस्थापनका लागि पनि हामीले प्रक्रिया अगाडि बढाउने गरी हाम्रो कार्यपालिकामा हाम्रो छलफल भएको छ, निर्णय पनि भएको छ र यो व्यवस्थापन गर्न हामीले पर्छ र हामीले यो गर्नेतिर हामी लागिरहेका छौँ।
म बिचमा एउटा क्वेसन राख्न खोजेँ।
र यसमा अब जसरी यो यहाँहरू धेरै टाढा टाढाबाट अब यो पोल्यान्डबाट विदुर शर्माजी उपाध्यक्षजी यहाँ आउनुभएको छ। आफै यहाँ आएर हामीलाई जुन राहत हस्तान्तरण गर्नुभएको छ, मैले विदुरजी, त्यसपछि जसरी पोर्चुगलमा अमृतजी, अमृत रिजाल लगायत साथीहरूले, थुप्रै साथीहरूको सहभागितामा यहाँहरूले पढेर पनि सुनाउनु भयो, थुप्रै साथीहरूको सहयोगमा यहाँ हामीलाई राहत उपलब्ध गराउनु भएको छ। देश विदेशमा बसेर पनि जुन एउटा नेपालीलाई परेको मर्का, जुन एक ठाउँमा परेको मर्काले उहाँहरूको मुटुलाई छोयो र उहाँहरूले यत्रो राहत चाहिँ नि सङ्कलन गरेर यहाँ पठाउनु भएको छ। मैले यस अवसरमा पोल्याण्ड तथा पर्चुगल का साथीहरूलाई पनि सत्यवती गाउँपालिकाको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
र यसमा एउटा कुरा के सोध्न खोजेँ भने जुन राहत आएको छ यहाँ, नगद पनि आएको छ 1 करोड जति भन्नुभयो र अरू सामग्रीहरू पनि आएको छ, त्यसलाई वितरण चाहिँ कुन तरिकाले गर्नुभएको छ तपाईँहरूले?
अब यहाँ हामीले सुरुदेखि नै 7 गते घटना घट्यो, म 7 गते यहाँ आएँ र झन्डै झन्डै राति 11 बजेतिर प्रदेश सरकारका मन्त्री सुदर्शन बलालजी पनि आइपुग्नुभयो। अनि हामी यहाँ बसेर सल्लाह पनि गऱ्यौँ र यो राहत वितरणलाई व्यवस्थित गर्न जरुरी हुन्छ, किनभने घटना त घटिसक्यो, अबको व्यवस्थापन पक्षलाई हामीले कसरी राम्रो बनाउने भनेर हामी केही सल्लाह पनि गऱ्यौँ। र त्यसपछि अर्को दिन 8 गते हामीले यहाँ एउटा राहत व्यवस्थापन र वितरण समिति हामीले यहाँ बनायौँ र लिम्घामा पनि हामीले त्यही किसिमको समिति बनायौँ र हामीले एकद्वार प्रणालीबाट यसको व्यवस्थापन गर्ने भनेर हामीले निर्णय पनि गरेका छौँ। र अहिलेसम्म जे जति राहत यहाँ आएको छ, यहाँ सानो सानोसम्म पनि यहाँ चाहिँ खातामा इन्ट्री नभइकन हामीले वितरण गरेका छैनौँ र लिम्घामा पनि त्यही किसिमले त्यहाँको समितिले काम गरेको छ। हाम्रा 3वटा खाता छन्, ठुलो लुम्पेकको समितिको नाउँमा पनि छ, लिम्घाको नाउँमा पनि छ, गाउँपालिकाको विपद व्यवस्थापनमा पनि छ। तथापि पनि यो सबै नगद रकमलाई एकै ठाउँमा राखेर जहाँ जरुरी हो, जहाँ प्राथमिकताको आधारमा व्यवस्थापन गर्ने गरी हामीले निर्णय पनि गरेका छौँ। र जुन खाद्य सामग्रीको कुरा छ, यहीँको जुन व्यवस्थापन समिति छ, त्यो समितिले अत्यन्तै मेहनत गरेर, अत्यन्तै लागेर आएको चिजलाई डाटामा इन्ट्री गरेर मात्रै उहाँहरूले वितरण गर्नुभएको छ र अत्यन्तै व्यवस्थित भएको छ भन्ने मलाई लागेको छ। मैले बाहिर सुन्दाखेरि पनि केही साथीहरूले अत्यन्तै राम्रो व्यवस्था गर्नुभएको छ भनेर हामीलाई धन्यवाद पनि दिनुभएको छ। हुन त काम गर्दा केही कमी कमजोरी भएको पनि हुनसक्छ, तथापि पनि यहाँको जुन समिति छ यसले अत्यन्तै प्रशंसनीय काम गरेको छ, त्यसको मोनिटरिङ हामीले गरेका छौँ।
5 दिनभित्र विद्यालय खाली गर्नुपर्नेछ र अझै पनि सयौँजना विद्यालयमै बस्नु भएको छ। अब तत्कालको लागि तपाईँले 5 दिनभित्रै हुने तरिकाले के काम गर्नुभएको छ अहिले?
अब हामीसँग केही टेन्टको हामीलाई जरुरी छ। हामीले प्रमुख जिल्ला अधिकारीसित बारम्बार हामीले यो बारेमा कुराकानी गरिरहेका छौँ र उहाँले 1-2 दिनभित्रै केही 50, 60, 100 टेन्ट यहाँ हामीलाई उपलब्ध गराउने आश्वासन पनि दिनुभएको छ। केन्द्रीय सरकारसित मैले कुरा गरेको छु, टेन्ट आउँछ भनेर आश्वासन दिनुभएको छ। हामी त्यो पर्खाइमा पनि छौँ र त्यसको विकल्पमा पनि हामीले बाँस सास गाडेर भए पनि टिन लिएर आएर हामीले छाप्रा बनाएर पनि उहाँहरूलाई राख्नुपर्ने बाध्यता छ र हामीलाई प्रदेश सरकारले टिन उपलब्ध गराउने खालको आश्वासन पनि हामीलाई दिएको छ। त्यसो भएर आज पनि हामी यहाँ केही सल्लाह गरेर यसको व्यवस्थापन हामी गर्छौँ। अहिले हाम्रो इन्जिनियर हरि दर्लामी सर, उहाँसित पनि मैले रिक्वेस्ट गरेको थिएँ, त्यहाँ के जरुरी छ अहिले भनेर उहाँले भन्दा केही पालहरू व्यवस्थित खालका पालहरू भयो भने यो विस्थापित भएको परिवारलाई व्यवस्थापन गर्न सजिलो हुन्थ्यो भनेर मैले चाहिँ कुरा राखेको थिएँ। उहाँले अहिले 5वटा अत्यन्तै व्यवस्थित खालका पाल लिएर यहाँ आउनुभएको पनि छ। यो हामीलाई हस्तान्तरण गर्ने उहाँको त्यो कार्यक्रम पनि छ। त्यसो हुँदा त्यसले पनि हामीलाई केही सहज पुर्याउँछ र नपुगेको कुरामा हामी यहाँको समितिसित सल्लाह गरेर टहरा बनाउने कि अथवा तिरपालबाट बनाउने कि हामीले यो स्कुल खाली गरेर स्कुल चल्ने अवस्था सिर्जना गर्नुको हामीसँग विकल्प छैन।
सहयोगदाताहरू आउन खोज्नु भएको छ होइन, जसले अझै पनि केही सहयोग गरौँ भन्नुभएको छ, उहाँहरूलाई के कस्तो सहयोग आवश्यकता छ, के लिएर आउन सजेसन गर्नुहुन्छ तपाईँले?
अबको आवश्यकता भनेको मलाई लाग्छ यो थायी समाधानकै पक्षमा हामी जानुपर्छ। यहाँका बिग्रे भत्केका संरचनाहरू निर्माण गर्ने र यी विस्थापित परिवारहरूको घर निर्माण गर्ने, जग्गाको व्यवस्थापन गरेर घर निर्माण गर्ने। त्यसो हुँदा मलाई लाग्छ सम्पूर्ण देश विदेशमा बस्नुहुने महानुभावहरू सबैले फोन पनि गरिराख्नु भएको छ, हामीले के सहयोग गरौँ भनेर। हाम्रो विपद व्यवस्थापन कोष छ, त्यसमा यहाँहरूले रकम जम्मा गरिदिनु भयो भने यदि रासनको आवश्यकता भए पनि हामी किनेर तुरुन्त गाउँपालिकाले त्यहाँ हामीले पुर्याउँछौँ र यहाँका पीडितहरूलाई हामीले कमी हुन दिन्नौँ। र थायी व्यवस्थापनका लागि पनि यदि रकम भयो भने हामीले त्यसलाई मल्टिपर्पोजमा यहाँको जे आवश्यकता छ त्यसमा खर्च गर्न सक्छौँ। त्यसो हुँदा मैले सबैलाई मिलेसम्म, कसैको त नमिल्ने त्यस्तो पनि हुन्छ, सामानै दिनुपर्ने खालका संस्थाहरू पनि छन्, उहाँहरूको बाध्यता पनि छ, त्यस्ता संस्थाहरूलाई हामीले त्यही किसिमको सल्लाह दिउँला। तर पनि अहिलेको यदि बाहिरबाट कसैले हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने, आर्थिक सहयोग गर्नुभयो भने हामीले यहाँको सबै व्यवस्थापनमा त्यसले हामीलाई सहयोग पुर्याउँछ भन्ने लाग्छ।
हस्, धन्यवाद।